नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेकपा एमालेबाट केही दिन अगाडि निष्कासनमा परेका नेता डाक्टर भीम रावलले यही बुधबार पुस 17 गते पार्टी निर्माण सम्बन्धी जानकारी दिने भएका छन्। सोमबार देश सञ्चारसँग उनले बुधबार पत्रकार सम्मेलन गर्ने र पार्टी खोल्ने बारे जानकारी दिने बताएका हुन्। रावललाई गत 10 पुसमा एमाले पार्टीको सङ्गठित सदस्य समेतबाट हटाउने निर्णय गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा माओवादीले जिताए विभिन्न क्षेत्रमा भएको भ्रष्टाचारलाई पर्दाफास गरेर छोड्ने बताएका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा भएको पार्टीको कार्यक्रममा दाहालले गिरिबन्धु, ओम्नी, नक्कली भुटानी शरणार्थी प्रकरणलाई पर्दाफास गरी भण्डाफोर गरेरै छोड्ने बताएका हुन्। नेकपा माओवादी केन्द्रले नुवाकोटको सेरा दरबार जग्गा प्रकरणमा आफ्नो पार्टीको कुनै संलग्नता नरहेको स्पष्टीकरण दिएको छ। माओवादी केन्द्रका अध्यक्ष अग्नि सापकोटाले सोमबार सेरा दरबारको जग्गा प्रकरणमा आफ्नो पार्टीको संलग्नता नरहेको र अध्यक्ष पुष्पकमल दाहालको नाम जोडेर प्रचार मात्र गरिएको दावी गरेका हुन्। एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले नेकपा एकीकृत समाजवादी प्रवेशका सन्दर्भमा पूर्व प्रधानमन्त्री एवं अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका छन्। सोमबार नेकपा यसको केन्द्रीय कार्यालयमा भएको नेपाल र गौतमबीच भेटपछि उनले पुराना कुराको संस्मरण र अब अगाडि सँगै बढ्नेबारे छलफल भएको बताएका हुन्। गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै आज तमु लोसार पर्व मनाएका छन्। त्यसका अवसरमा उनीहरूले आज देशभरका विभिन्न ठाउँमा र्याली निकाली कार्यक्रमहरू आयोजना गरेका थिए। तमु लोसारको आफ्नै अर्थ र विशेषता छ। यसमा लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले माथिल्लो अरुण जलविद्युत आयोजना विश्व बैङ्क र एडिबीबाट वित्तीय व्यवस्थापन नभए नेपाली जनताको लगानीमा बनाउने तयारी रहेको बताएका छन्। कार्यकारी निर्देशक घिसिङले माथिल्लो अरुण जलविद्युत आयोजना विश्व बैङ्कको नेतृत्वमा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट आगामी जुन असारभित्रमा वित्तीय व्यवस्थापन गर्ने गरी प्रक्रिया अगाडि बढिरहेको बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा लुम्बिनी बौद्ध विश्वविद्यालय र चीनको बेइजिङ भाषा तथा संस्कृति विश्वविद्यालयबीच सहकार्य गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुवर्णलाल बज्राचार्य र बेइजिङ भाषा तथा संस्कृति विश्वविद्यालयका अध्यक्ष त्वाङ फङबीच सहमतिपत्र आदान प्रदान भएको हो। किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको ह्युमन पापिलोमा भाइरस HPV खोप ल्याइएको छ। स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर पवनजङ रायमाझीका अनुसार आइतबार 4,96,280 मात्रा खोप ल्याइएको छ। सरकारले यसभन्दा अघि दुई पटक HPV खोप ल्याइसकेको छ। पहाडकी रानी उपनामले परिचित प्रसिद्ध पर्यटकीय गन्तव्य बन्दीपुरको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बन्दीपुर भ्रमण वर्ष 2025 आयोजना हुने भएको छ। पर्यटन प्रवर्धन मार्फत बन्दीपुरमा नयाँ पर्यटकीय गन्तव्यको पहिचान, रोजगारी सिर्जना तथा आर्थिक गतिविधि थप चलायमान गराउने उद्देश्यले बन्दीपुर गाउँपालिकाले सन् 2025लाई भ्रमण वर्षका रूपमा मनाउने निर्णय गरिएको जनाएको छ। र पोखराको फेवातालमा भएको ड्रागन बोट रेसमा डोङगुआन लेओयु क्लब ग्वाङ्गोले दोहोरो उपाधि हात पारेको छ। आइतबार र सोमबार 2 दिनसम्म चलेको दोस्रो संस्करणको अन्तर्राष्ट्रिय ड्रागन बोट रेसमा डोङगुआन लेउ क्लबले 200 र 500 मिटर दुवै विधामा उपाधि हात पारेको हो। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई।